हजुरहरू बिहान नुहाउनुहुन्छ कि हुँदैन? को कोले नुहाएर आउनुभयो हात उठाउनुहोस् त। आहा, आफ्नो लागि ताली बजाउनुहोस्। पवित्र वस्त्र धारण गरेर पवित्र अवस्थामा कथा सुन्नको लागि आउनुपर्छ, किनकि यो स्थानमा साक्षात भगवान बस्नु भएको छ और यस्तो ठाउँमा सावधानीपूर्वक पवित्र भएर आउनु पर्दछ। प्यार से बोलो, थोडा जोड से बोलो ना। आजकल हजुरको घरमा के भइरहेको छ? हजुर आफ्नो बालबच्चालाई शिक्षा त दिनुभएको छ। दुनियाँको हर माबापले यो विचार गर्नुहुन्छ, हाम्रो छोराछोरी राम्रो स्कुलमा पढोस्, राम्रो कलेजमा पढोस्, राम्रो एजुकेसन उसको प्राप्त होस्, पर हामीहरूले वास्तविक ज्ञान दिइरहेका छैनौँ। त्यसै कारण यदि हजुरले यथार्थ ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने केवल स्कुल और कलेजको शिक्षाले मात्र पर्याप्त हुँदैन। वास्तविक ज्ञानलाई प्राप्त गर्नको लागि गुरुको शरणमा जान पनि आवश्यक छ। आजकल हामीहरूले गुरुकुलको त्यो नियमलाई बुझेका छैनौँ। पहिला पहिला साधु सन्तहरूको गुरुकुलमा गएर विद्या आर्जन गराइन्थ्यो, अन्य शिक्षा त दिइन्थ्यो, परन्तु केही क्षणको लागि, केही समयको लागि, 1 महिना, 2 महिना, 6 महिनाको लागि गुरुकुलमा पठाइन्थ्यो, किनकि वहाँ पर संस्कार सहितको शिक्षालाई विद्यार्थीहरूले प्राप्त गर्न सक्थे। आजको शिक्षामा शिक्षा त छ, पर संस्कारको कमी भएको छ। आजकल अमेरिका जस्तो कन्ट्रीमा, जर्मनी जस्तो कन्ट्रीमा संस्कृत शिक्षा, संस्कृतको ज्ञान मान्छेहरू आर्जन गर्न तयारी गरेका छन्, सुरुवात भइसकेको छ। और संस्कृत हाम्रो धन हो, हामी नेपालीको धन संस्कृत हो, परन्तु हाम्रो स्कुल कलेजमा संस्कृतको सब्जेक्ट छैन। संस्कार रहितको शिक्षाले हजुरको छोराछोरीको भविष्य उज्जवल हुन सक्दैन। ज्ञान हुन आवश्यक छ। आजकल हामीहरू केही चिज यदि आएन भने सिधा गुगलमा सर्च गर्छौँ। गुगल युज गर्नुहोस्, गुगलले हजुरलाई इन्फर्मेसन दिन्छ, गुगलले हजुरलाई जानकारी दिन्छ, परन्तु सही ज्ञान त गुगलले होइन, केवल गुरुले दिनुहुन्छ। यदि जीवनमा संस्कार भएन भने त्यो शिक्षा मात्र भएर हाम्रो जीवन पूर्ण हुँदैन। प्यार से बोलो। सुबह उठ्ने बित्तिकै रामजीको जीवनमा नियम थियो, सर्वप्रथम आफ्नो आमा बाबा र गुरुलाई प्रणाम गर्नुहुन्थ्यो। और आजकल हजुरको छोराछोरीले के गर्दै हुनुहुन्छ? बिहान उठ्ने बित्तिकै प्रातकाल उठके मोबाइल पर हामी माथा मारिरहेका छौँ। उठ्ने बित्तिकै फोन, दिनभर मोबाइल, केही चाहियो, केही खोज्न पर्यो, कुनै ज्ञान चाहियो भने तुरन्त गुगलको शरणमा गएका छौँ। आमा बाबा गुरुलाई बिर्सिसकेका छौँ। यदि हजुर रामजीको जीवनबाट यहाँबाट कथा सुनेर घर गइसकेपछि हजुरले आफ्नो बच्चालाई सम्झाउनुहोस्, जुन संस्कार कोटी होमले दिइरहेको छ त्यो लिन हर बालबच्चा, हर जवान व्यक्ति यहाँ आएर सुन्नुपर्छ। भागवत भगवानलाई नमन वन्दन। भगवान श्री बाँके बिहारी लाल, श्री राधा रमण लालजीको पावन चरणमा नमन वन्दन। यज्ञ नारायण भगवानलाई नमन वन्दन। भगवान श्री सिद्धेश्वर हरिहर भगवानलाई नमन वन्दन। गौमाताको पावन चरण कमलमा नमन वन्दन। सन्त समाजलाई नमन वन्दन। ग्राम देवता, स्थान देवता, वास्तु देवता, इष्ट देवता, कुल देवतालाई नमन वन्दन। राष्ट्रलाई वन्दन, नेपाल आमालाई नमन वन्दन। और आज भागवत कथाको तृतीय दिवसको यो पावन बेलामा उपस्थित हुनुभएका समस्त भक्त भागवतहरूलाई व्यासपीठको माध्यमबाट हजुरको छोरी देवी प्रतिभाको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको मंगलमयी कथामा हामीहरू प्रवेश गरौँ। कथाभन्दा पूर्व आफ्नो मन और वाणीलाई पवित्र गर्नको लागि केही क्षण हामीहरू नाम सङ्कीर्तन गर्नेछौँ, उसके बाद कथामा आनन्द लिनेछौँ। बोलिए भागवत महापुराण को, कोटि होम महायज्ञ को, कोटि होम धाम को। कोटि होमको दर्शन गर्नुभयो कि छैन? गर्नुभयो? कोटि होमको दर्शन गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। यस्तो आनन्द अहिलेको समयमा दुनियाँमा कहीँ पनि छैन जुन आनन्द पोखरामा भइरहेको छ। प्यार से बोलो। हजुरको पोखरामा कोटि होम महायज्ञमा अहिलेसम्म लाखौं भक्तहरूले उपस्थित भएर कोटि होमको दर्शन गर्नुभएको छ, कथा सुन्नुभएको छ। एक बार समस्त भक्तको लागि ताली बजाउनुहोस्। और हामीहरू सबैजनाले एकदमै गौरव गर्नुपर्ने विशेष व्यक्तित्व नेपाल आमाका पुत्र, वरद पुत्र, जसले नेपालको इतिहासमा कहिले पनि नभएको चिजलाई गर्नुभएको छ। यो कोटि होमको व्यवस्था देख्दाखेरि वास्तवमा एक साधारण व्यक्तिले कल्पना पनि गर्न सक्दैन। यति सुन्दर यो व्यवस्था, केवल पण्डालमा मात्र नभएर भोजनको व्यवस्था त्यस्तै सुन्दर, और 108 हवन कुण्ड, पछाडि हवन कुण्ड छ, गएर दर्शन हजुरले गर्नुभएको होला। कति व्यवस्थित रूपमा यो सञ्चालन भइरहेको छ। धन्य हुनुहुन्छ महाराज श्री, जसको हिम्मत आँटले यति ठुलो सङ्कल्प गरेर लगभग यो कोटि होम अब पुरा भइसक्यो। एक बार महाराज श्रीको लागि जोरदार ताली बजाउनुहोस्। हजुरहरूको मायाले यो कोटि होम सफल भइसक्यो। यति ठुलो हिम्मत आँट उहाँले गर्नुभयो र हजुरहरू सबैको मायाले यो सफल पनि भइसक्यो। आज बिहान भक्तहरू भेट्न आउनुभएको थियो होटलमा, जहाँ म बसेको छु। आमाहरूले महाराज श्रीको खुब तारिफ गर्नुभयो, भक्तहरूले प्रशंसा गर्नुभयो। वास्तवमा विजय मूर्तिजी महाराजले गरेको यो सुन्दर कार्य अत्यन्त सराहनीय छ। यस्तै गरी सबैजनाले माया साथ दिइराख्नुहोस् और एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली बजाउनुहोस्। अनाथ बालबालिकाको लागि पूज्य महाराज श्री स्वयं मामा बनेर मामा घर पछिल्लो टाइममा जब कोटि होम भएको थियो श्रावण महिनामा बितेको समयमा, त त्यस कथापछि मामा घर सञ्चालन भयो, ज्येष्ठ नागरिक भवन। उहाँले आफ्नो जीवन केवल समस्त दीन दुखीको सेवामा लगाउनु भएको छ। यो कार्यलाई हामीहरूले सधैँभरि खुलेर सहयोग गर्नुपर्छ और प्रशंसा गर्नुपर्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, फुल एनर्जी में बोल दीजिए ना। पोखरावासीको लागि यो पल अब हजुरको जीवनमा केवल केही दिन कोटि होमको दर्शन हजुरले गर्न पाउनुहुनेछ। अब सायद 20-25 दिन शेष होला। छुटेको भक्तहरू छिटो छिटो आएर कोटि होमको दर्शन गर्नुहोला, क्योंकि यो विश्राम पश्चात हजुरले केवल याद गर्न पाउनुहुनेछ। यस्तो आनन्द फेरि मिल्नेवाला छैन। त्यही भएर जति भक्त छुट्नु भएको छ छिटो छिटो आउनुहोला है। एक बार पोखरेली भक्तको लागि जोरदार ताली। मिडियाको माध्यमबाट विविध प्रकारका न्युज च्यानलहरूले पनि यो कोटी होमको प्रचार गर्नुभएको छ। सबैजनालाई जोरदार तालीले सम्मान गर्नुहोस्। आफ्नो कला प्रस्तुत गरेर मानव सेवा फाउन्डेसनका बालबालिकाहरूले हामी सबैको मनलाई जित्नु भएको छ, उहाँहरूको लागि पनि जोरदार ताली। सङ्गीतको माध्यमबाट हजुरहरूलाई नचाहिराख्नु भएको दाईहरूको लागि ताली बजाउनुहोस्। साउन्डको क्षेत्रबाट सपोर्ट गर्ने दाईको लागि जोरदार ताली। और अत्यन्त मिठो बोली बाडीमा जादु हुनुभएका दाई कोष दाई, आज म सुन्दै थिएँ उहाँको गला पनि बसिसक्यो। दाई गरम पानीमा नमक हालेर गरारा गर्नुहोला, गला बसिसक्यो हजुरको। अच्छा, आज व्रत पनि हुनुहुन्छ, तो सेंधा नमक डाल के गरारा गर्नुहोला। धेरै मेहनत गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म बोल्दा कति गाह्रो हुन्छ। प्यार से बोलो। और हजुरहरू सबैजना बसेर सबसे ठुलो तपस्या तो बस्ने वाला तपस्या हो। एक जग्गामा बिहानदेखि बेलुकासम्म बस्न कठिन कुरा हो, त्यही पनि हजुरहरूले गर्नुभएको छ। आफ्नै लागि जोरदार ताली बजाउनुहोस्। अब हिजोको दिनमा हामीहरूले भागवतजीको महिमा, श्रीधाम वृन्दावनको महिमा श्रवणपान गरेका थियौँ। और आज नारदजी महाराजले भक्ति मैयालाई भन्नुहुन्छ, मैया हजुर चिन्ता नगर्नुहोस्, म अवश्य नै हजुरका पुत्र ज्ञान र वैराग्यलाई जागृत गर्नेछु। नारदजी महाराज ज्ञान वैराग्यको कानमा गएर वेद पढ्नुहुन्छ। केही बेरको लागि, केही क्षणको लागि ज्ञान और वैराग्य जाग्दछन् और फेरि त्यसपछि वेद मन्त्र बन्द हुने बित्तिकै बेहोस भएर धरतीमा लड्दछन्। त्यसपछि नारदजी महाराजलाई अत्यन्त चिन्ता पर्यो, अब ज्ञान वैराग्यलाई कसरी जगाउने, ज्ञान वैराग्यलाई जगाउनको लागि के साधन गर्नुपर्छ। नारदजी महाराज सबैतिर घुम्नुभयो, अब के गर्नु, अब के गर्नु। यत्तिकैमा आकाशवाणी हुन्छ, सत्कर्म गर्नुहोस्। अब यो सत्कर्म भनेको के हो? हजुरलाई थाहा छ सत्कर्म भनेको के हो? सत्कर्म भनेको भागवत महापुराण। श्रीमद् भागवत महापुराण हामीहरूले सुनेका छौँ भने यही नै सत्कर्म हो। सबसे ठुलो सत्कर्म भागवत पुराण। अब खोज्दै जानुभएको सनकादिक चार कुमारहरूलाई भेट्नुभयो। उहाँले सोध्नुभयो, नारदजी यति दुखी टेन्सन किन हुनुहुन्छ? त्यसपछि नारदजी महाराजले पुरै कुरा बताउनुभयो, ज्ञान वैराग्यलाई जगाउनको लागि मैले विविध प्रकारको साधन गरेँ, तर पनि ज्ञान वैराग्य जागृत भएनन्। अब यो सत्कर्म भनेको के हो? आकाशवाणी भएको छ, सत्कर्म गर्नुहोस्। तब चार कुमार भन्नुहुन्छ, श्रीमद् भागवत महापुराण नै सबसे ठुलो सत्कर्म हो। अब नारदजीलाई भरोसा लाग्दैन, वेदबाट प्रकट भएको ग्रन्थ के हो? भागवत। निगमकल्पतरोर्गलितं फलम सुखमुखादमृताद्रवसंयुतम। वेद रूपी कल्प वृक्षमा फलेको फल नै श्रीमद् भागवत महापुराण। मैले वेद पढेर सुनाएँ तर पनि ज्ञान वैराग्य जागेनन् त भागवत सुनाउने से थोडी न ज्ञान वैराग्य जागृत हुन्छन्। नारदजीलाई विश्वास लागेन। अब उसके बाद में चार कुमार भन्नुहुन्छ, नारदजी जुन प्रकारले फलमा जुन स्वाद हुन्छ नि त्यो स्वाद वृक्षमा हुँदैन। वेद एक वृक्ष हो और वेदको फल भागवत फल हो। भागवतमा जति मिठास छ, जति स्वाद छ, त्यो स्वाद वेदमा पाइँदैन। हजुरले भागवत सुन्नुभएको छ, और भागवतमा कति आनन्द छ, कति मिठास छ। यदि हजुरलाई यहाँ वेद मन्त्र उच्चारण गराइएर हजुरलाई 3 घण्टा सुन्न लायोस् त हजुर यहाँबाट जानुहुन्छ। लेकिन भागवत कथामा वास्तविक आनन्द छ। किन? किनकि भागवतमा ज्ञान छ, भक्ति छ और वैराग्य छ। भक्ति, ज्ञान र वैराग्यको बिना जीवन अधुरो छ। नारदजी बुझ्नुभयो। नारदजी भन्नुहुन्छ, महाराज अब म भागवतको आयोजन गर्नेछु। नारदजी भन्नुहुन्छ, अब म श्रीमद् भागवत आयोजन गर्छु। भागवतको पुरा नाम के हो? श्रीमद् भागवत ज्ञान महायज्ञ। जुन भागवत श्रीको यानि श्री राधा रानीको मदले भरिएको छ, राधा रानीको प्रेमले भरिएको श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ। हजुर भागवत सुन्न आउनुभएको छ, यहाँबाट केवल हजुर भक्ति लिएर जानुहुन्न, ज्ञान और वैराग्यको पनि यहाँ समावेश छ। भक्ति, ज्ञान र वैराग्य यदि हामीले आफ्नो जीवनमा प्राप्त गर्यौँ भने हाम्रो जीवन सर्वश्रेष्ठ बन्छ। प्यार से बोलो। यदि हजुरको जीवनमा भक्ति छ परन्तु ज्ञान छैन भने पनि भक्ति अधुरो हुन्छ। भक्ति ज्ञान त छ पर वैराग्य छैन भने पनि त्यो भक्ति ज्ञान अधुरो हुन्छ। जीवनमा ज्ञान हुन आवश्यक छ। भगवानलाई यदि चिन्नु छ भने हामी भक्ति तब गर्न सक्छौँ जब हामीमा नलेज हुन्छ, ज्ञान हुन्छ। भगवान के हो, भगवानलाई कसरी चिन्ने, भगवानलाई कसरी बुझ्ने। आजकल हजुरको घरमा के भइरहेको छ? हजुर आफ्नो बालबच्चालाई शिक्षा त दिनुभएको छ। दुनियाँको हर माबापले यो विचार गर्नुहुन्छ, हाम्रो छोराछोरी राम्रो स्कुलमा पढोस्, राम्रो कलेजमा पढोस्, राम्रो एजुकेसन उसको प्राप्त होस्, पर हामीहरूले वास्तविक ज्ञान दिइरहेका छैनौँ। त्यसै कारण यदि हजुरले यथार्थ ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने केवल स्कुल और कलेजको शिक्षाले मात्र पर्याप्त हुँदैन। वास्तविक ज्ञानलाई प्राप्त गर्नको लागि गुरुको शरणमा जान पनि आवश्यक छ। आजकल हामीहरूले गुरुकुलको त्यो नियमलाई बुझेका छैनौँ। पहिला पहिला साधु सन्तहरूको गुरुकुलमा गएर विद्या आर्जन गराइन्थ्यो, अन्य शिक्षा त दिइन्थ्यो, परन्तु केही क्षणको लागि, केही समयको लागि, 1 महिना, 2 महिना, 6 महिनाको लागि गुरुकुलमा पठाइन्थ्यो, किनकि वहाँ पर संस्कार सहितको शिक्षालाई विद्यार्थीहरूले प्राप्त गर्न सक्थे। आजको शिक्षामा शिक्षा त छ पर संस्कारको कमी भएको छ। आजकल अमेरिका जस्तो कन्ट्रीमा, जर्मनी जस्तो कन्ट्रीमा संस्कृत शिक्षा, संस्कृतको ज्ञान मान्छेहरू आर्जन गर्न तयारी गरेका छन्, सुरुवात भइसकेको छ। और संस्कृत हाम्रो धन हो, हामी नेपालीको धन संस्कृत हो, परन्तु हाम्रो स्कुल कलेजमा संस्कृतको सब्जेक्ट छैन। पहिला पहिला हाम्रो माताजी पिताजीहरूको पालोमा संस्कृत पनि पढाइ हुन्थ्यो। अच्छा, हजुर जब स्कुल जानुहुन्थ्यो त्यो बेला संस्कृत थियो कि थिएन? कस कसले पढ्नु भएको छ हात उठाउनुहोस्। अब अहिलेको समयमा हजुरको बच्चाहरूको स्कुलमा संस्कृत छ कि छैन? छैन। यो हाम्रो लागि घाटाको कुरा हो। अन्य कन्ट्रीले गीता अध्ययन गर्न थालेका छन्, संस्कृतको ज्ञानलाई अध्ययन गर्न थालेका छन्, तर हाम्रो वस्तु, हाम्रो चिज, हाम्रो खजाना हामीबाट लुटिसकेको छ, हामीलाई थाहा नै छैन। संस्कार रहितको शिक्षाले हजुरको छोराछोरीको भविष्य उज्जवल हुन सक्दैन। ज्ञान हुन आवश्यक छ।
आजकल हामीहरू केही चिज यदि आएन भने सिधा गुगलमा सर्च गर्छौँ। गुगल युज गर्नुहोस्, गुगलले हजुरलाई इन्फर्मेसन दिन्छ, गुगलले हजुरलाई जानकारी दिन्छ, परन्तु सही ज्ञान त गुगलले होइन, केवल गुरुले दिनुहुन्छ। सही ज्ञान पाउनको लागि गुगलको शरणमा नजानुहोस्, गुरुको शरणमा जानुहोस्। गुरुको मुखबाट निस्केको वाणी साक्षात हाम्रो सनातन संस्कृतिलाई झल्काउने हुन्छ। यथार्थ ज्ञान प्रज्ञा गुरुको वाणीबाट हामीहरूले प्राप्त गर्न सक्छौँ। त्यही भएर हामीहरूको लागि संस्कार पनि जरुर छ। यदि जीवनमा संस्कार भएन भने त्यो शिक्षा मात्र भएर हाम्रो जीवन पूर्ण हुँदैन। प्यार से बोलो। त्यसै कारण म निवेदन गर्न चाहन्छु, आजकलका जो नौजवान दिदी भाइ दाजु बहिनीहरू हुनुहुन्छ, हजुरहरू पनि भागवतमा आउनुहोस्। कोटी होम जस्तो महायज्ञमा भागवतको ज्ञान, रामायणको ज्ञान, भगवान रामजीले जीवन कसरी जिउनुभयो यहाँबाट सुनेर हजुरले आफ्नो छोराछोरीको भविष्यलाई सुन्दर बनाउन सक्नुहुनेछ। सुबह उठ्ने बित्तिकै रामजीको जीवनमा नियम थियो, सर्वप्रथम आफ्नो आमा बाबा र गुरुलाई प्रणाम गर्नुहुन्थ्यो। और आजकल हजुरको छोराछोरीले के गर्दै हुनुहुन्छ? बिहान उठ्ने बित्तिकै प्रातकाल उठके मोबाइल पर हामी माथा मारिरहेका छौँ। उठ्ने बित्तिकै फोन, दिनभर मोबाइल, केही चाहियो, केही खोज्न पर्यो, कुनै ज्ञान चाहियो भने तुरन्त गुगलको शरणमा गएका छौँ। आमा बाबा गुरुलाई बिर्सिसकेका छौँ। यदि हजुर रामजीको जीवनबाट यहाँबाट कथा सुनेर घर गइसकेपछि हजुरले आफ्नो बच्चालाई सम्झाउनुहोस्, जुन संस्कार कोटी होमले दिइरहेको छ त्यो लिन हर बालबच्चा, हर जवान व्यक्ति यहाँ आएर सुन्नुपर्छ। वेस्टर्न कल्चरलाई फलो गर्दा गर्दै हामीहरूले कहीँ न कहीँ आफ्नो आफ्नो सनातन पुरातन चिजलाई बिर्सिसकेका छौँ। त्यही ज्ञानलाई प्राप्त गर्नको लागि भागवत सुन्न जरुरी छ। ज्ञान यज्ञं करिष्यामि सुखशास्त्रकथोज्ज्वलम्। नारदजी भन्नुहुन्छ श्रीमद् भागवत ज्ञान महायज्ञ म आयोजन गर्नेछु। कहाँ? कुन भूमिमा? हरिद्वारको भूमिमा। भागवत किन सुन्न जरुरी छ? किनकि सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। भागवतको कथा निरन्तर श्रवण पान हामीहरूले गरिराख्नुपर्छ। हरिद्वारको क्षेत्रमा समस्त साधु सन्त ऋषि मुनिहरूको आगमन भयो। त्यसपछि ठुला ठुला ऋषि मुनिहरू भागवत कथाको जय जयकार लगाउन थाल्नुभयो। शङ्खको ध्वनि गुन्जिन लाग्यो, घन्टीको ध्वनि, नम शब्द, श्री शब्द चारैतिर गुन्जिन लाग्यो। जय शब्दो नमः शब्दाः शङ्ख शब्दास्तथैव च। जय जयकार हुन थाल्यो चारैतिर।
श्री शब्द, ओम शब्द, भागवतको उच्चारण हुन थाल्यो। बोलिए भागवत महापुराणको। अब जब वहाँ पर भागवत कथा प्रारम्भ भयो, त्यहाँ नाच्दै भक्ति मैयाको प्रवेश भयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। जुन भूमिमा भागवत कथा प्रारम्भ हुन्छ त्यहाँ भक्ति मैयाको प्रवेश हुन्छ। भक्ति महारानी नाच्दै त्यहाँ आउनुभयो। बोलिए भक्ति मैयाको। साक्षात भक्तिको प्रवेश भयो। और भागवत कथा जहाँ हुँदै थियो केवल भक्ति जी होइन, ज्ञान र वैराग्य पनि साथमा आउनुभयो। यहाँ भनिएको छ भक्ति सुतौ तौ तरुणौ गृहीत्वा। भक्ति मैया केवल एक्लै आउनु भएन, आफ्नो दुईवटा जवान छोरालाई लिएर आउनुभयो। यी वही ज्ञान वैराग्य हुन् जो वृद्ध भएका थिए, भागवत कथा सुन्नाले जवान भए। भागवतको प्रभावले भक्ति मैयाका दुई पुत्र जवान हुनुभयो और नाच्दै वहाँ आउनुभयो। और तत्पश्चात त्यो भूमिमा साक्षात भगवानको पनि प्रवेश भयो। बोलिए घनश्याम भगवानको। वनमाली घनश्याम पीतवास मनोहरः काञ्ची कलापरुचिरो लसन मुकुटकुण्डला। साक्षात घनश्याम भगवान त्यहाँ आउनुभयो, सुन्दर माला धारण गरेर घनश्याम भगवानको प्रवेश भयो। सबैले प्रणाम गर्दछन्। सज्जन वृन्द, हजुर यो नसोच्नुहोस् यहाँ केवल विशाल जर्मनी ह्याङ्गर पण्डाल लागेको छ और यहाँ सुन्दर कार्पेटको व्यवस्था छ, बस्ने बढिया व्यवस्था छ, फ्यान कुलरको व्यवस्था छ, सुगम वातावरण छ, साउन्डको उचित व्यवस्था छ, हामी यस्तो ठाउँमा बसेको छौँ। केवल सुविधालाई नहेर्नुहोस् हजुर, यो स्थानमा केवल एक विशेष पण्डालमा बस्नु भएको छैन, हजुर साक्षात भगवानको काखमा बस्नु भएको छ। यो पवित्र भूमि जहाँ भागवत भगवान विराजमान हुनुहुन्छ, जहाँ यज्ञ अनुष्ठान भएको छ, यो भूमि तो साक्षात भगवान यहाँ निवास गर्नुभएको छ। भागवत कथा सुन्नको लागि देवताहरू पनि लालाहित हुन्छन्। यस्तो महायज्ञको दर्शन र कथा श्रवण हजुरले गर्नुभएको छ। यहाँ भगवानको साथमा भक्ति, ज्ञान, वैराग्य उपस्थित हुनुहुन्छ। जहाँ जहाँ भगवानको कथा हुन्छ त्यहाँ भगवान श्री हनुमानजी महाराज अवश्य पुग्नुहुन्छ यो पवित्र स्थानमा। त्यसै भएकोले भनिएको हो, यदि हजुर पण्डालमा प्रवेश गर्नुहुन्छ भने शुद्ध भएर प्रवेश गर्नुहोला। हजुरहरू बिहान नुहाउनुहुन्छ कि हुँदैन? को कोले नुहाएर आउनुभयो हात उठाउनुहोस् त। आहा, आफ्नो लागि ताली बजाउनुहोस्। पवित्र वस्त्र धारण गरेर पवित्र अवस्थामा कथा सुन्नको लागि आउनुपर्छ, किनकि यो स्थानमा साक्षात भगवान बस्नुभएको छ और यस्तो ठाउँमा सावधानीपूर्वक पवित्र भएर आउनु पर्दछ। प्यार से बोलो, थोडा जोड से बोलो न। हजुरहरू जुन प्रकारले धैर्य धारण गरेर बस्नुभएको छ, यो दृश्यलाई देख्दा मन आनन्दित हुन्छ। यति धेरै माया गर्नुभएको छ हजुरहरूले आफ्नो छोरीलाई। आजको प्रथम बार आउनुभयो, हात उठाउनुहोस् त। पहिले दिन धेरैजना हुनुहुन्छ। अरू जो निरन्तर आउनुहुन्छ हजुर हात उठाउनुहोस् त। क्या बात, आफ्नो लागि ताली बजाउनुहोस्। निरन्तर आउनुभएको छ। अब आज बिहान धेरैजना आमाहरू रुममा भेट्नको लागि आउनुभएको थियो। एकजना आमा त यति माया गर्नुहुँदो रहेछ, देवीजी हजुरलाई सुन्न थालेको 8-9 वर्ष भइसक्यो, म सानै थिएँ त्यस समयदेखि सुन्नुभएको छ। और उहाँको प्रेम यस्तो थियो जुन बताउनको लागि शब्द छैन। 8 वर्षदेखि भेट्न चाहेको थिएँ, पशुपतिमा आउँदा थाहा भयो हजुर नेपाली हुनुहुँदो रहेछ। पहिला केवल हिन्दीमा कथा सुनेको थिएँ भन्नुभएको थियो। आएर कुनै कुनै आमाहरू त यति विचित्र प्रकारको माया गर्नुहुन्छ, आएर सिधै अगालो हाल्नुभयो और माया गर्नुभयो लिपस्टिक लगाएर गालामा और आफ्नै हातले मेट दिनुभयो। यति धेरै माया हजुरहरूको छ, कसरी वर्णन गर्नु। अहिले भर्खरै थोडी देर अगाडि रुँदै रुँदै एउटा दिदी आउनुभएको थियो आफ्नो घरमा फलेको फल लिएर। यो मायाको वर्णन म कसरी गरौँ? हजुरको मायालाई देखेर म बार बार भावुक हुन्छु। और जस दिन म यहाँबाट जाँदै थिएँ हजुरहरू खुब रुनु भएको थियो। और के भन्नुभएको थियो थाहा छ? अब जाने बेलामा नरुनु होला, मैले नै विचार गरेको छु नरोइकन जाने हो। हाँस्दै आएको थिएँ, हाँस्दै जानुपर्छ। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना, फुल एनर्जी में बोलो ना प्यारे। अब उसके बाद में त्यसपछि ज्ञान महायज्ञको आयोजन जहाँ भयो त्यहाँ भक्ति ज्ञान वैराग्य सहित भगवानको प्रवेश भयो। तत्पश्चात नारदजीले सोध्नुभयो, प्रभु यो बताउनुहोस् भागवत सुन्नाले के के हुन्छ? भक्ति ज्ञान वैराग्य प्राप्त हुन्छ। हाम्रो जीवनमा ज्ञानको प्रवेश हुन्छ, भक्तिको प्रवेश हुन्छ, वैराग्यको प्रवेश हुन्छ। भागवत सुन्नाले और पनि फाइदा होला। अच्छा, कुछ कुछ कोही कोही मान्छेहरू कथामा पनि आउनुहुन्छ केवल फाइदाको लागि आउनुहुन्छ। मानवको स्वभाव स्वार्थी छ। नढाँटी भन्नुहोला, हजुर मन्दिर जानुहुन्छ त केही भगवानसँग माग्नुहुन्छ कि हुँदैन? हुँदैन। यति धेरै निस्वार्थी हुनुहुन्छ हजुर, त राम्रो कुरा हो। पर कति व्यक्तिहरू आफ्नो दुःखलाई भगवानलाई बताउन जानुहुन्छ, भगवानसँग माग्नलाई जानुहुन्छ, हे भगवान हाम्रो जीवनको यो दुःख हटाउनुहोस्, त्यो दुःख हटाउनुहोस्। रोज रोज डेली एउटै दुःखलाई लिएर जानुहुन्छ। तर म निवेदन गर्न चाहन्छु, भगवानको मन्दिर जानुहोस्, कथामा जानुहोस् त निस्वार्थ भावले जानुहोस्। जीवनमा माग्ने स्वभाव नगर्नुहोस्, दिने स्वभाव गर्नुहोस्। कोटी होम भइरहेको छ, हजुरले बाहिरदेखि मेन गेट कोटी होम चोक, त्यो चोकको नाम कोटी होम चोक हो नि, कोटी होम चोकबाट भित्र छिरिसकेपछिको व्यवस्था देख्नुहोस्। यो विशाल पण्डाल, नेपालमा हजुरले यो पण्डाल पहिला देख्नु भएको थिएन होला, नाम सुन्नु भएको थियो कि नै? नै। जर्मनी ह्याङ्गर पण्डाल भन्छन् यो पण्डाललाई। 100 कुण्डीय यज्ञ। और यहाँभन्दा पछाडि पनि यो प्रकारको पण्डाल धेरैवटा, सायद 4-5वटा लागेको छ। यस पण्डालको सौन्दर्यलाई बढाउनको लागि यति धेरै कपडा लगाइएको छ, विविध प्रकारको यो आइटमले सजाइएको छ, लाइटको व्यवस्था और सजावटको सुन्दर व्यवस्था कति खर्च होला। जीवनभरको कमाई जोडेर हामीहरू घरको कार्यक्रम गर्छौँ। अब महाराजजीलाई हेर्नुहोस्, उहाँसँग खुब पैसा भएर यो काम सुरु गरेको त होइन होला, पक्कै होइन। उहाँ हजुरको छोरा हुनुहुन्छ, हजुरले आफ्नो छोरालाई राम्रोसँग चिन्नु भएको होला। विजय मूर्तिजी महाराज केवल एक आमाको एक बाबाको छोरा होइन, अब समस्त नेपालको छोरा भनेर चिनिनु भएको छ। किनकि उहाँले सरकारले गर्न नसकेको कामलाई एक व्यक्तिले सुरु गरेर यति ठुलो रचना बनाउनु भएको छ। कति खर्च लाग्यो होला, सोच्न पनि सकिँदैन। जर्मनी ह्याङ्गर पण्डाल, 4-5वटा पण्डाल, 100 कुण्डीय हवन कुण्ड, 400 ब्राह्मण। प्राचीन कालमा ठुला ठुला महाराजहरूले, हामीहरू पुराणमा पढ्छौँ, महाराजहरूले यस्तो यज्ञ गर्नुहुन्थ्यो रे। केवल पढ्न र सुन्न पाइन्थ्यो। धन्य भाग हजुरहरूको, सौभाग्यशाली हजुरहरू, जुन रचनालाई, जुन यज्ञलाई, जुन हामीहरूले कल्पना पनि गर्न नसक्ने चिजलाई महाराजश्रीले यथार्थ गर्नुभएको छ र हामीहरूले आफ्नै आँखाले प्रत्यक्ष दर्शन गर्न पाएका छौँ। यहाँ आएर जति सकिन्छ दान गर्नुहोस्, सेवा गर्नुहोस्। सेवा गर्नको लागि, दान गर्नको लागि म धेरै जोड गर्दिनँ। मेरो प्रवचनहरूले हजुरहरूले सुन्नुभएको होला, म दानको बारेमा बहुत बोल्दिनँ। तर भीष्म पितामहले मर्ने बेलामा उपदेश गर्नुभएको थियो, दान धर्म हो। यदि हजुरले आफूले कमाएको धनलाई सत्कर्ममा जोड्नुभयो भने त्योभन्दा ठुलो धर्म अरू कुनै पनि छैन। महाराष्ट्रको कामलाई देख्नु भएको छ। ज्येष्ठ नागरिक भवन मामा घर छोरीको घर जस्तो दिव्य सङ्कल्प उहाँको भयो। अहिले सायद काठमाडौँको ललितपुर दुई चारवटा ठाउँमा उहाँको आश्रम सञ्चालित छ। हिजो म सुन्दै थिएँ एउटा भिडियोमा महाराष्ट्रले भन्नुभएको छ, हजुरले दिएको जुन रकम हुन्छ, जुन दान हुन्छ, त्यसले पोखराकै लागि एउटा केही नयाँ रचना बनाउने उहाँको सङ्कल्प रहेको छ। त्यसै कारण दान दिनुहोस्। कुनै पनि व्यक्ति, हजुरहरू वास्तवमा समझदार हुनुहुन्छ, हामीले दिएको दान कस्तो ठाउँमा लागेको छ, हामीले दिएको पैसाले वास्तवमा सत्कर्म भएको छ कि छैन, विचार गर्नुहोस्। र हजुरले यही पाउनुहुनेछ। यो यज्ञलाई देखेर, महाराष्ट्रको जीवनलाई देखेर, उहाँको कामलाई देखेर, उहाँको कार्यशैलीलाई देखेर हजुर आफै बुझ्नु भएको छ यो कोटी होम अब सफल लगभग भइसक्यो। हजुरको माया, हजुरको साथ केवल सेवा धनले होइन, तनले मनले पनि सेवा गर्नुहोस्। कोटी होम केवल पूज्य महाराजश्रीको मात्र नभएर हामी समस्त नेपालीहरूको लागि एउटा शान हो, एउटा गर्वको विषय हो। हामीहरूले आफूलाई गौरवान्वित महसुस गर्नको लागि कोटी होम त अब राष्ट्रको गहनाको रूपमा स्थापित भइसक्यो। त्यसै कारणले सहयोग गर्नुहोस्। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी। अब महाराष्ट्रलाई कति माया गर्नुहुन्छ, एक बार दोनों हात उठाएर ताली बजाउनुहोस् त। बहुत सुन्दर। एक बार मानव सेवा फाउन्डेसनको लागि पनि जोरदार ताली, और एक बार आफ्नै लागि ताली, किनकि यो अनुष्ठान हजुरहरू सबैको आफ्नै घरको कार्यक्रम हो। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी। जरा विचार गर्नुहोस्, हजुरको छोराछोरी कहीँ मार्गबाट भट्किएका त छैनन्, बिग्रिएका त छैनन्। जुन दिन हजुरको छोराछोरीले आफ्नो जीवनको प्रेरणाको स्रोत कोही सलमान शाहरुखलाई नमानेर हजुरका बच्चाले भन्छन् मेरो जिन्दगीको यदि कोही प्रेरणाको स्रोत हुनुहुन्छ भने त्यो मेरो पिताजी हो। त्यो दिन हजुरको जीवन सफल हुनेछ। हजुर एक वास्तविक संस्कारवान पिता कहलाउनु हुनेछ। हजुरको बच्चाले हजुरलाई आफ्नो जीवनको आइडल मानोस्, आमालाई आफ्नो सब कुछ मानोस्। आजकल बलिउडले हाम्रो बाल बच्चालाई बिगारेको छ। अझ हामीहरू आफूलाई कुल बनाउने, मदिरा पान गर्ने, वेस्टर्न कल्चरलाई फलो गर्ने। कसैले यदि लामो टीका लायो भने अरे ओल्ड फेसन हो, कस्तो पुरानो जमानाको विचार सोच। आज विदेशीले हाम्रो कल्चरलाई अपनाएका छन्। हजुर इस्कोन मन्दिर जानुभएको छ? इस्कोनमा को को जानुहुन्छ? कति विदेशी आएर हरे कृष्ण हरे राम जप्नु भएको छ, हातमा माला झोली लिएर हरे कृष्ण हरे रामको जप गर्नुभएको छ, गीता पढ्नु भएको छ, आफ्नो जेबमा गीतालाई राखेर हिँड्नुहुन्छ, गीताको ज्ञानले समाजलाई सुधारेको छ। तर हामी नेपाली भएर आफ्नो कल्चरलाई छोडेका छौँ, वेस्टर्न कल्चरलाई फलो गरेर आफ्नो पुरातन संस्कृति के हो, आफ्नो सनातन के हो, आफ्नो सभ्यता के हो, त्यसलाई छोडेर अर्कालाई फलो गरेर हामी बिग्रिरहेका छौँ। आफ्नो छोराछोरीलाई बचपनबाट सिकाउनुहोस्। हाम्रो भागवत पुराणमा, रामायणमा, हाम्रो ग्रन्थमा के कमी छ? 80 साल पुरानो, 70 वर्ष पुरानो इतिहास हजुर छोराछोरीलाई सिकाउनुहुन्छ। साइन्सले यो गर्यो, विज्ञानले यस्तो चमत्कार गर्यो, तर हजुर हाम्रो शास्त्र पढाएर छोराछोरीलाई बताउनुहुन्न। जुन तरक्की अहिले विज्ञानले गरेको छ, हजारौँ वर्ष पहिला त्यो चिजलाई हाम्रा ऋषिमुनिले शोध गरेर, खोज गरेर निकालिसक्नु भएको छ और त्यसैलाई विज्ञानले अझै अहिलेको युगमा ढालेर डेभलप गरेको छ। अध्यात्मबाट नै विज्ञानको आविष्कार भएको हो। हामी विज्ञानलाई त मान्छौँ पर शास्त्रलाई मान्दैनौँ। वास्तवमा हजुर दिशा भट्किराख्नु भएको छ। बच्चाको सोच बचपनबाट नै हजुरले विकास गरिदिनुहोस्। अब मलाई लाग्छ यो अन्तिम पिँढी हो। अहिले हजुर आफ्नो घरका हजुरआमा हजुरबाको सान्निध्यमा गएर बस्नुहुन्छ नि, त्यो बेला हजुर हरे राम हरे कृष्ण आफ्नो शास्त्रको ज्ञानहरू सुन्न पाउनु भएको छ। हजुरबा हजुरआमाको सान्निध्यमा बस्दा शास्त्रको कुराहरू, पुरातन कुराहरू सुन्नु भएको छ। उहाँहरूको सम्मान गर्नुहोस्। यदि अहिलेको पिँढी खतम भइसकेपछि अब भविष्यमा आउने पिँढी कस्तो? हजुरको छोरा छोरीहरू जब हजुरबा हजुरआमा बन्नुहुन्छ त्यो बेला कुन ज्ञान होला, कस्तो उपदेश होला? हजुरबा हजुरआमा बनेर आफ्नो सन्ततिहरूलाई ज्ञान दिनुपर्ने अहिले जो पिज्जा और बर्गर खाइरहेका छन्, पिज्जा बर्गरवाली हजुरबा हजुरआमा बनिसकेपछि कस्तो ज्ञान आउला और त्यसले समाजमा के सुधार होला? त्यसै भएर जरुरत छ हर घरमा रामचरित मानस हुनुपर्छ, हर घरमा श्रीमद् भगवत गीता हुनुपर्छ, हर घरमा भागवत महापुराण हुनुपर्छ। त्यसलाई खोलेर पढ्ने कोसिस गर्नुहोस्, तब मात्र यो देश, यो समाज सुध्रन्छ। आजकल कसैले कथा वाचन गर्यो, अहिलेको युगमा त कथावाचकको माध्यमबाट ज्ञान प्राप्त भइरहेको छ, तर कतिपय व्यक्तिहरू जो धर्म विरोधी हुन्छन् त्यही कथावाचकैको खुट्टा तान्ने एउटा सङ्घ बनाउँछन्, कमेन्टमा गएर नराम्रो कमेन्ट गर्छन्।
यदि हजुरले सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नु हुँदैन भने केही नगर्नुहोस्। पर अर्काको फेसबुक भित्र घुसेर कमेन्ट गर्ने नराम्रो आदतलाई छोड्नुहोस्। र मलाई विश्वास छ जति पनि सनातनी हुनुहुन्छ, वास्तविक सनातनलाई मान्ने हजुरहरू हुनुहुन्छ, कथा सुन्ने भक्तहरू हुनुहुन्छ, उहाँहरूले कथावाचकहरूलाई माया नै गर्नुहुन्छ, उहाँहरूले कोटी होमलाई माया गर्नुहुन्छ। यदि कसैले विरोध गरेको छ भने त्यो केवल धर्म विरोधी मात्रै हुन्। प्यार से बोल दीजिए ना, मदिरा पान नगर्नुहोस्, यो प्रथम पाप हो। ब्रह्म हत्या महापाप, स्वर्ण चोरी महापाप, परस्त्री गमन महापाप, त्यसपछि विश्वासघात गर्नु पनि महापाप हो। तत्पश्चात महाराज श्री नारदजी महाराजले सोध्नुभयो, मनुष्यको त उद्धार हुन्छ के भूतको पनि कल्याण भागवतले हुन्छ? तब श्री नारदजी महाराजको प्रश्न सुनेर सनकादिक चार कुमार भन्नुहुन्छ, भूत प्रेतको उद्धार पनि केवल भागवतले मात्र सम्भव छ। श्रीमद् भागवत महापुराणले भूत प्रेतको उद्धार अवश्य हुन्छ। बोलिए भागवत महापुराण की। अब त्यसपछि नारदजी सोध्नुहुन्छ, हजुरले भन्नुभयो भागवत कथाले प्रेतको उद्धार हुन्छ, केही उदाहरणको साथमा सुनाइदिनु पर्यो। त्यसपछि नारदजीलाई चार कुमार भन्नुहुन्छ, एउटा इक्जाम्पल म हजुरलाई सुनाउँछु। तुङ्गभद्रा नदीको तटमा एक ब्राह्मण देव निवास गर्नुहुन्छ, जसको नाम हो आत्मदेव। उहाँको घरमा एउटी पत्नी हुनुहुन्छ जसको नाम छ धुन्धुली देवी। आत्मदेवजी अत्यन्त ज्ञानी हुनुहुन्छ। उहाँको घरमा एक श्रीमती छिन् जसको नाम हो धुन्धुली। अब एक दिन के भयो, आत्मदेवजीले विचार गर्नुभयो मेरो घरमा सब कुछ छ पर सन्तान छैन। हजुरको घरमा सबै थोक होस्, यदि सन्तान छैन भने त्यो घर सुना सुना हुन्छ। जुन घरमा बच्चाको रोने हाँस्ने आवाज आउँदैन त्यो घरमा सुनापन हुन्छ। बाल बच्चा भएको घरमा अलगै आनन्द हुन्छ। आत्मदेवजी अत्यन्त दुःखी हुनुभयो, भगवानले सब कुछ दिनुभएको छ पर बच्चा छैन। और एक दिन भगवानसँग खुब मनाउनु भयो, तब पनि बाल बच्चा नभइसकेपछि मर्नलाई भनेर जानुभयो। यस्तो जिन्दगी के कामको, छोराछोरी छैन त मर्छु वो सही हो। मर्नलाई जानुभयो, साधु बाबाले उपदेश दिँदा पनि नमान्नुभयो। त्यसपछि साधु बाबाले एउटा फल दिनुभयो, फल लगेर पत्नीलाई खुवाइदिनुहोस्, पत्नीको यहाँ बालक हुन्छ, हजुरको घरमा बच्चा हुनेछ। अब आत्मदेवजी गएर आफ्नो पत्नीलाई फल दिनुहुन्छ। त्यसपछि पत्नी धुन्धुली विचार गर्दनुहुन्छ कि यदि फल खायो भने बच्चा हुन्छ भने के ग्यारेन्टी छ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ। सहेली आइन घरमा खुब सम्झाउँदैछिन्, यदि फल खानाले बालक हुन्छ भने अवश्य खानुहोस्। तर धुन्धुलीको मनमा यो विचार आउँछ, फल खाएँ यदि बच्चा भयो, गर्भमा बालक आयो भने फेरि ननन्दहरू आउँछन् घरमा सम्हाल्नको लागि, नन्दहरू घरमा सम्हाल्नको लागि आउनुहुन्छ। और के थाहा मैले नसक्ने बेलामा घरको सामान पुरै लैजाने हो कि, टेन्सन पनि भयो। अब त्यसपछि धुन्धुलीले फल खाएनन्। धुन्धुलीको बहिनी आउँदछन्, उसले सम्झाइन्, दिदी एक काम गर्नुहोस्, यो फल हजुर नखानुहोस्, यो फल गाईलाई खुवाइदिनुहोस्, थाहा हुन्छ साधु बाबाको मन्त्रमा कति शक्ति छ भनेर। यो फल गाईलाई खुवाइदिने और मेरो गर्भमा जुन बालक छ त्यो बालक हजुरलाई दिन्छु। 9 महिनासम्म हजुर नाटक गर्नुहोस्, जुन प्रकारले एउटा गर्भवती महिला रहनुहुन्छ त्यस्तै हजुरले अभिनय गर्नुहोस्।
अब 9 महिनासम्म धुन्धुलीले पेटमा कपडा बाँधेर विविध प्रकारको अभिनय गरी, गर्भवती महिला जस्तो। अब 9 महिना पुरा भइसकेपछि जब बहिनीको घरमा बच्चा जन्मियो, धुन्धुली आफ्नो पतिलाई भन्दछिन् कि हाम्रो घरमा बालक भयो। पति आत्मदेवले खुब खुसी भएर मिठाई बाँड्नुभयो, उत्सव मनाउनुभयो। गाईले पनि एउटा बालकलाई जन्म दिनुभयो। बालकको नाम हो गोकर्णजी महाराज। बोलिए गोकर्णजी महाराजको
जय हो।
शरीर मनुष्यको जस्तो छ, कान गाईको जस्तो छ, त्यही भएर गोकर्ण नाम राखियो। धुन्धुलीले आफ्नो छोराको नाम धुन्धुकारी राखी। अब दुवैजना बिस्तारै बिस्तारै ठुलो हुँदै गएका छन्। अब दुवैजना ठुलो भए खेल्न जान्छन्। धुन्धुकारी खेल्न जाँदा बच्चालाई पिटेर कसैलाई भुतलाएर वापस आउँछ। तर गोकर्णजी महाज्ञानी हुनुभयो, तीर्थयात्रा गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ। अब जसलाई पिटेर धुन्धुकारी आउँछ घर, उसको आमा बाबा आएर आत्मदेवजीलाई शिकायत गर्छन्, हजुरले छोरालाई कस्तो संस्कार दिएको। आत्मदेवजी दुःखी हुनुभयो। आज आत्मदेवजी विचार गर्नुहुन्छ, पहिला पनि म रोएँ छोरा छैन भनेर, आज पनि रोइरहेको छु। यो छोरा छ, यस्तो छोरा हुनुभन्दा त नहुनु जाति छ। घरमा मूर्ख छोरा, आमा बाबाको सम्मान नगर्ने छोरा हुनुभन्दा त नहुनु बेस्ट हो। प्यार से बोलो। आत्मदेवजी सबै त्यागेर भगवानको भजन गर्नलाई भनेर जानुभयो। जिन्दगीमा हामी सम्झाउँदा, कसैले हामीलाई सम्झायो भने त्यो बेलामा हामी कुरा बुझ्दैनौँ। जब जीवनमा आफै ठोकर लाग्छ नि, त्यसपछि मात्र हामीहरू ज्ञान पाउँछौँ। जब ठोकर लाग्छ तब जाकर के हाम्रो अक्कल आउँछ। अब आत्मदेवजी जानुभयो, गोकर्णजी महाराज बाटोमा भेटिनुभयो। पिताजी हजुर कहाँ जाँदै हुनुहुन्छ? पुरै कुरा आत्मदेवजीले सुनाउनु भयो। गोकर्णजी महाराज भन्नुहुन्छ एकदम सही निर्णय लिनुभएको छ, किनकि पिताजी यो जुन शरीर छ नि, यो शरीरमा केही पनि छैन। देहेस्थि मांस रुधिरे। यो शरीर कसरी बनेको छ? पञ्च महाभूतले बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश। यदि शरीरमा अलिकति पनि चोट लाग्यो, कट भयो भने यहाँ भित्रबाट के निस्कन्छ? के? रगत। रगत आउँछ, हड्डी छ, मांस छ, यस्तो चिजले यो निर्मित शरीर हो। यो शरीरमा कुनै सोना चाँदी छैन, तर पनि हामीहरू शरीरमा मोह राख्छौँ। पिताजीलाई छोराले भन्नुभयो, पिताजी हजुरको निर्णय राम्रो छ, जङ्गल जानुहोस्, वहाँ गएर हजुरले के गर्नुपर्छ? भजन गर्नुहोस्, भागवतको दशम स्कन्धलाई पाठ गर्नुहोस्, किनकि यो शरीर अनित्य छ, सबले एक दिन मर्नु छ। यो संसारमा जो कोही पनि आउँछ, कोही पनि पर्मानेन्ट हुँदैन, चाहे जेसुकै गर्नुहोस्। आफ्नो शरीरलाई चाहे कति सम्हालेर राख्नुहोस्, हजुरले शरीरलाई मेन्टेन गर्नको लागि जिम जानुहोस्, प्रोटिन पिउनुहोस् और नजाने के के खानुहोस्, मिलाएर भोजन गर्नुभयो, त्यही पनि एक दिन मर्नु त पर्छ। चाहे स्वर्ण भस्मै खानुहोस्, मर्न त सबले पर्छ। जतिसुकै अमिर भए पनि, जतिसुकै गरिब भए पनि अन्तिममा जाने त्यही एउटै ठाउँमा हो। चार कन्दामा उठाएर लैजाने ठाउँ केवल शमशान घाट हो। गरिबले पनि त्यहीँ जानुपर्छ, अमिरले पनि त्यहीँ जानुपर्छ। यही जीवनको सत्य हो। जिन्दगीको सच्चाई केवल मृत्यु मात्र हो। अब पिताजीलाई कुरा बुझ्नुभयो, त्यसपछि छोराले सम्झाइसकेपछि जङ्गल जानुभयो, दशम स्कन्ध पाठ गर्नुभयो। यता धुन्धुकारीले कष्ट दिएको देखेर धुन्धुलीले पनि आत्महत्या गर्दछिन्। धुन्धुकारीले 5 वेश्यालाई घरमा ल्यायो, चोरी गरेर तिनीहरूको पालन गर्दछ। और एक दिन धेरै धन सम्पत्ति भइसकेपछि धुन्धुकारीलाई नै मारेर धन सम्पत्ति लिएर ती वेश्याहरू त्यहाँबाट गए। धुन्धुकारीले जीवनमा नराम्रो काम गर्यो, जसको कारण धुन्धुकारीले के बन्न पर्यो? प्रेत बन्न पर्यो, भूत बन्न पर्यो। प्रेत को बन्छ? किन प्रेत योनि प्राप्त हुन्छ? किनकि हामीहरूले यो संसारमा जब छौँ नि, मर्ने बेलासम्म समस्त इच्छालाई पहिला नै मार्नुपर्छ। जीवनको अन्तिम समय भइसक्यो, हामी संसारको वस्तुबाट तृप्त भएका छैनौँ, मोह बढिरहेको छ, मोह बढ्दै गएको छ। हामीलाई यो पनि चाहियो, त्यो पनि चाहियो, एउटा घर छ दुईटा बनाउनु पर्यो, सम्पत्ति खुब जोडिएको छ, अझै धेरै चाहियो, चाहियो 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 भन्दा भन्दै शरीर छुट्ने समय भयो। र अन्तिम समयमा यदि हजुरभित्र मोह छ भने, इच्छा पुरा भएको छैन, यस प्रकारले मर्नु भएको छ भने प्रेत योनि प्राप्त हुन्छ। प्यार से बोलो। अरे मुक्ति हामीहरू भन्दछौँ जीवनमा मुक्ति चाहिन्छ। मुक्ति भनेको के हो? मुक्ति भनेको स्वतन्त्र। और मुक्ति पाउनको लागि मर्नै पर्ने आवश्यकता छैन। जीते जी जीवित हुँदा पनि मुक्तिलाई पाइन सकिन्छ। यदि हजुरले जीवनमा आफ्नो इच्छा शक्तिलाई मार्न सक्नुभयो भने त्यही नै मुक्ति हो। जिन्दगीको अन्तिम समय आएको छ, बाहिर घर बाहिर शरीरलाई लडाइएको छ, अन्तिम श्वास लिइरहेका छौँ, और त्यही पनि घर परिवारका सब कोही अन्तिम पलमा आउँछन्, हजुरबा मलाई चिन्नुहुन्छ? नातिनी भन्छन् बा चिन्नुहुन्छ? अब चिन्ने कि भगवानलाई याद गर्ने अन्तिम समयमा बडो गाह्रो हुन्छ। तर पनि मोह हामीले छोड्न सकेका हुँदैनौँ। मर्ने बेला भइसक्यो, नजर कहाँ छ? ऊ वहाँ पर एउटा बाख्राले झाडु खाइरहेको छ। अन्तिम समयमा पनि झाडुमा गएर मोह अट्किएको छ। मनले विचार गरेको छ, म त मरेर जान्छु, यो झाडु बचोस्। प्यार से बोलो,
राधे राधे।
झाडुमा मन छ, अन्य चीजमा मन फसेको छ भने मुक्ति कहाँबाट पाइन्छ? और त्यही इच्छालाई पुरा गर्नको लागि फेरि अर्को जन्म, फेरि अर्को जन्म, बार बार आएर हामी इच्छा पुरा गर्छौँ। अनि तब पनि इच्छा पुरा भएन भने जिन्दगी फेरि बेकार छ। जिते जी यदि इच्छालाई मार्न सक्नुभयो भने त्यही नै जीवनको मुक्ति हो। प्यार से बोल दीजिए ना। प्रेत बन्यो धुन्धुकारी। अब एक दिन तीर्थयात्राको क्रममा घर आउनुभयो गोकर्णजी महाराज। रात्रि समयमा विश्राम गर्दै हुनुहुन्थ्यो। उहाँले विविध प्रकारको झलक देख्नुभयो, कहिले अग्नि जस्तो, कहिले हात्ती जस्तो। सोधिहाल्नुभयो, को हौ तिमी? तर भूत बनेको धुन्धुकारी बोल्न सकेन। कमण्डलु से जल निकालेर सिञ्चन गर्नुभयो। त्यसपछि धुन्धुकारी भन्दछ, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नासितं मया। दाई, म हजुरकै आफ्नै धुन्धुकारी हुँ और मैले आफ्नै दुष्कर्मको कारणले मेरो ब्रह्मत्व नासिएको छ, मेरो उद्धार भएन, मैले जीवनभर नराम्रो काम गरेँ, त्यसै कारण हजुर मेरो उद्धारको लागि केही गर्नुहोस्। गोकर्णजी भन्नुहुन्छ, हजुरको लागि मैले गयामा पिण्डदान गरेँ, श्राद्ध तर्पण गरेँ, तब पनि धुन्धुकारीको उद्धार भएन। श्राद्धले उद्धार भएन, अब के गर्ने? यहाँ किन उद्धार भएन? किनकि भनिन्छ हजुरको पिताजीको श्राद्ध हजुरले गर्न सक्नुहुन्छ, यानि एउटै गोत्र छ भने दिएको पिण्डदान लाग्छ। अब यहाँ पर धुन्धुकारी को हो?
बहिनीको बेटा हो, बहिनीको छोरा हो, गोत्र मिलेन, त्यही भएर पिण्डदान दिए तापनि उद्धार भएन। अब के गर्ने? बिहान हुने बित्तिकै सूर्यदेवलाई रोकेर गोकर्णजी महाराजले सूर्यदेवलाई सवाल गर्नुभयो, प्रेतको उद्धार कसरी हुन सक्छ? तब जवाफ आयो, हजुर भागवत महापुराण गर्नुहोस्। विशाल श्रीमद् भागवत महापुराणको आयोजन भयो। सप्ताह ज्ञान महायज्ञ आयोजन गोकर्णजी महाराजले गर्नुभयो। धुन्धुकारी प्रेत रूपमा एउटा बाँसभित्र गएर प्रवेश गर्यो। 7 दिनसम्म गोकर्णजीले कथा सुनाउनुभयो। रात्रिको समयमा धुन्धुकारी चिन्तन गर्थ्यो, मनन गर्थ्यो, आफ्नो जीवनमा उतार्थ्यो। और 7 दिनपछि बाँसको सबैवटा ग्रन्थि फुट्यो। वैकुण्ठबाट दिव्य विमान आयो और त्यस विमानमा चढेर दिव्य रूप धारण गरेर धुन्धुकारी भगवत धाम गयो। बोलिए भक्तवत्सल भगवान को। देखो, प्रेतको पनि उद्धार भयो त केवल भागवत सुन्नाले भयो। अब त्यहाँ जति पनि श्रोताहरू हुनुहुन्थ्यो सबैको लागि विमान आएन। गोकर्णजी भन्नुहुन्छ कथा त सबैले समान रूपमा सुन्नुभयो, तर वैकुण्ठबाट विमान किन एउटा मात्र आयो? तब जाकर जवाफ प्राप्त भयो भगवानको दूतद्वारा, पार्षदद्वारा, महाराज हजुरले कथा त सुनाउनु भयो, कथा एउटै सुनाउनु भयो, कथामा भेद छैन, तर जुन प्रकारले धुन्धुकारीले सुनेको छ त्यो प्रकारले कसैले पनि सुन्नु भएन। श्रवणमा भेद छ, कथामा भेद छैन। मन लगाएर कथा सुन्नुपर्छ। त्यसपछि दोबारा एक बार अझै श्रीमद् भागवतको आयोजन गोकर्णजीले गर्नुभयो। समस्त भक्तहरूले मन लगाएर कथा सुन्नुभयो र सबैको लागि वैकुण्ठबाट दिव्य विमान आयो। सबैजना वैकुण्ठ धाम जानुहुन्छ। बोलिए भागवत भगवानको।
जय।
तो यस प्रकार भागवतजीको महिमा बताइएको छ। अगाडि श्रीमद् भागवतको प्रथम स्कन्धमा व्यासजी महाराजले सुन्दर श्लोकको रचना गर्नुभयो। यतः परमात्मनः प्रकाशात् अस्य विश्वस्य जन्मादिर्भवति। जुन भगवानको तेजद्वारा, प्रकाशद्वारा यो समस्त विश्वको उत्पत्ति हुन्छ, पालन हुन्छ, संहार हुन्छ, त्यस्ता भगवान श्रीमन नारायण जो स्वराट हुनुहुन्छ, स्वयमेव राजते इति स्वराट, जो सदैव आफ्नो स्वरूपमा प्रतिष्ठित हुनुहुन्छ, यस्तो भगवान जसले ब्रह्मादि देवतालाई पनि वेदादि ज्ञान दिनुहुन्छ। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरयः। सुन्दर वेदको ज्ञान दिनुहुने, जुन ज्ञानलाई सुनेर ठुला ठुला साधु सन्त पनि मोहित हुनुहुन्छ, यस्ता भगवानलाई हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोलिए सत्य स्वरूप भगवानको।
जय।